आज म तपाईहरूलाई एउटा कुरा सोध्छु, तपाईहरूले के साँच्चीकै स्वर्ग देख्नु भएको छ? ल भन्नुहोस्, तपाईँले आफ्नै आँखाले कहिल्यै स्वर्ग देख्नु भएको छ? छैन। तर म वास्तविक स्वर्ग के हो आज म तपाईहरूलाई देखाउन गइरहेको छु। मानिसहरूले भन्छन् स्वर्ग यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै व्याख्याहरू गर्ने गर्छन्, स्वर्ग यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर वास्तविक स्वर्ग कस्तो हुन्छ भन्ने कुरा प्राय मानिसहरूलाई थाहा छैन। तर म आज मेरो आफ्नै आँखा अगाडि मैले आज एउटा स्वर्ग देखेको छु। यति बेला म फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला पुलको मुख नजिकै रहेको अलिकति माथि रहेको यो घरमा आएको छु। साँच्चीकै यो घर मैले देख्दाखेरि स्वर्गभन्दा कम लागेन, किनभने यो रहेको यो अति नै पुरानो घुमाउने घर जुन चाहिँ ढुङ्गाले छाइएको छ, काठहरू प्रयोग गरिएको छ, झ्याल ढोकामा विभिन्न किसिमका कलात्मक कुराहरू कुदिएका छन्। रातो माटो सेतो माटोले लिपेर छर्लक्क पारिएको टलक्क टल्काइएको यो घुमाउने घर देख्दाखेरि मलाई वास्तवमै स्वर्गमा आएको जस्तो लाग्यो। मैले स्वर्गमा आएको भन्नुको अर्थ के हो त? म तपाईहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। यो घर त तपाईहरूले देखिसक्नुभयो, यो घुमाउने घर यति राम्रो कलात्मक रूपमा कुदिएका झ्याल ढोका र यी काटेर पातला पातला काटेर यति दुःख गरेर छाइएको यो ढुङ्गाले छाइएको छानाहरू देख्दाखेरि यस्तो लाग्छ कि हाम्रो बाबुबाजेहरूले निकै नै मेहनत गरेर निकै नै दिमाग लगाएर अहिलेको जुन इन्जिनियर पास गर्नको लागि धेरै पढेर दिनरात कष्ट मेहनत गरेर दुःख गरेर पढ्दा पनि यति राम्रो अहिलेको इन्जिनियरहरूले बनाउन सक्दैन होला। जबकि हाम्रो बाबुबाजेहरूले एउटा क ख ग अक्षर पनि नचिनेको हाम्रो बाबुबाजेहरूले कसरी यति सोचेर दिमाग लगाएर यस्तो घर बनाउनु भएको होला। र मैले स्वर्ग देखेँ भन्नुको प्रमुख कारण के भन्दाखेरि यति राम्रो गाउँमा यहाँ केही चिजको पनि कमी छैन। यहाँ तपाईहरूले दैलामुनि देख्न सक्नुहुन्छ, यति राम्रो खेतीबारी हुने गर्दछ। यहाँनिर हरियो परियो अर्ग्यानिक साग सब्जी खान पाइन्छ, ताजा हावा लिन पाइन्छ, यति राम्रो दृश्य देख्न पाइन्छ। तपाईहरूले यो गलामको भिर पनि देख्नुभएको छ भने यो पुलको मुखनिर रहेको यति राम्रो गाउँ, सानो गाउँ पनि हामीले देख्न सक्छौँ भने यहाँनिर हामीलाई चाहिने सम्पूर्ण सुविधाहरू केही पनि चिजको कमी छैन। यहाँ बिजुली बत्ती पानीदेखि लिएर हरेक कुराको सुविधा, फलफुलका रुखहरूदेखि लिची सुन्तला आँपका रुखहरू पनि हामीले छरपष्ट देख्न सक्छौँ। हामीलाई सिजन अनुसारको फलफुल खान मन लाग्दाखेरि आफ्नै घर आँगन वरिपरि यी फलफुलहरू टिपेर घाममा बसेर खान सक्छौँ र यहाँ विभिन्न प्रकारका चराचुरुङ्गको आवाजहरू पनि सुन्न सक्छौँ। यसै गरी यहाँ हामीले आउँदै गर्दाखेरि यहाँ भाँडा माझ्नको लागि यति राम्रो जुठेलो बनाएको रहेछन्। यहाँनिर यो पुरानै तरिकाको बाँसले बनाइएको यो जुठेलो पनि हामीले देख्न पायौँ र वहाँनिर खानेपानीको सुविधाको लागि धारो गोठ पनि जस्ताको तस्तै अवस्थामा रहेको छ भने अर्को कुरा एउटा अचम्मको कुरा के छ भने हामीले यहाँ घर त यति राम्रो देख्यौँ तर गोठ पनि यति राम्रो होला भनेर मैले सोचेको पनि थिइनँ। मान्छेले अलिकति गाईबस्तु पाल्ने त हो, किन यति राम्रो गोठ बनाउनु पर्यो भनेर सोच्ने गर्दछन्। तर यहाँ मैले एउटा गोठ पनि यति राम्रो तरिकाले बनाएको देखेँ। माथि पनि पुरै ढुङ्गाले छाएर यति राम्रो रङ रोगन, यति राम्रा झ्यालहरू राखेर यो बनाएको गोठ पनि मैले देखेँ र यति राम्रो देख्दाखेरि मलाई यस्तो लाग्यो कि यो स्वर्ग भनेको नै यही नै होला जस्तो लाग्छ। किन भन्दाखेरि यति राम्रो गोठ, गाई भैँसी पाल्नको लागि पनि यति राम्रो गोठ, यति राम्रा मुड्काहरू छ। अहिले गाई भैँसी नपाले पनि यहाँ बाल्नको लागि दाउराको कुनै कमी छैन। मजाले चुलोमा, माटाको चुलोमा खाना पकाएर खानको लागि पनि दाउराहरू प्रशस्तै मात्रामा छ। अहिले बजारमा बसेर हामीले धेरै महँगो महँगो ग्यासहरू प्रयोग गर्ने गर्छौँ, बिजुली प्रयोग गर्ने गर्छौँ।
बिजुलीको बिल महँगो महँगो तिर्ने गर्छौँ। एउटा साँघुरो कोठामा हामीहरू कोचिएर, धेरैजनाको परिवार एउटै कोठामा कोचिएर सास फेर्न पनि धौधौ पर्ने तरिकाले बस्ने गर्छौँ भने हामी गाउँमा भएको यति राम्रो घर छोडेर बजारमा जाने गर्छौँ, ताकि यहाँ हावा पनि चौबिसै घन्टा ताजा हावा पाइने गर्दछ, पानी पनि ताजा पाइने गर्दछ। जबकि हामी सहरमा बसेर एक एक बोतल पानी कति दिनदेखिको बासी पानी हामीले किनेर खाने गर्छौँ भने यहाँ चाहिँ चौबिसै घन्टा धारामा बग्ने ताजा पानी हामीले खान पाउँछौँ। र हामीले आफ्नो मन शान्ति गर्नको लागि, भगवान्लाई सम्झिनको लागि पनि हामीले यसरी गाउँघरमा मठ मन्दिरहरू तयार गरिन्छ, पूजा गरिन्छ। यसरी तुलसीको बिरुवाहरू रोपेर हामीले पूजा गर्ने गरिन्छ आफ्नो मन शान्तिको लागि भने हामीले हरेक कुरा कल्चरदेखि आफ्नो संस्कृति, धर्म संस्कृतिलाई पनि यसरी जोगाएर राख्ने गरिन्छ गाउँघरमा भन्दै मैले यो घरको भिडियो देखाइराख्दाखेरि मलाई चाहिँ यति राम्रो लागिरहेछ। र यो घरको यस्तो भिडियो हामीले देखाउनुको मुख्य कारण के हो भन्दाखेरि गाउँमा भएका यस्ता पुराना घरहरू हामीले जोगाइराख्नुपर्छ है। हाम्रो बाबुबाजेले यति मेहनत गरेर बनाउनु भयो, यसरी आफ्नो संस्कृतिलाई जोगाइराख्नु भयो, यस्ता घरहरूमा आफ्नो परिवार, घर परिवारलाई पाल्नुभयो, यसरी जीवनयापन गर्नुभयो। र भोलिको दिनमा यस्ता घरहरू बिस्तारै लोप हुँदै जानेछन्। हाम्रा छोरा नातिहरूले पनि यस्ता घरहरू देख्न पाउने छैनन्। त्यसै कारणले गर्दाखेरि यस्ता घरहरूलाई चाहिँ हामीले भिडियो मार्फत भए पनि सबै मार्फत सबै माझ पुर्याउनको लागि हामीले यस्ता भिडियोहरू बनाएर युट्युबमा, फेसबुकमा हाल्ने गरिन्छ। मेरो नाम भीमराज शर्मा हो र मेरो युट्युब च्यानल चाहिँ स्याङ्जाली भाइरल बोय रहेको छ, फेसबुक भीमराज शर्मा रहेको छ, टिकटक पनि स्याङ्जाली भाइरल बोय रहेको छ। तपाईँले उहाँ गएर हेर्न सक्नुहुन्छ। र यदि भिडियोहरू मनपर्छ, राम्रो लाग्छ भने सब्सक्राइब पनि गर्नुहोला, फलो गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।